दिनुभएको निम्ति। अनि त्यसै गरी यसै मण्डलीका आदरणीय पास्टरज्यू, अगुवाज्यू लगायत सम्पूर्ण कमिटी मेम्बरलाई पनि म धन्यवाद दिन चाहन्छु। उपस्थित सम्पूर्ण ख्रीष्टका जनहरू मेरो तर्फबाट न्यानो अभिवादन तथा जय मसीह। हामी आरामै छौँ है, परमेश्वरलाई महिमा भएको होस्। त्यसै गरी म सञ्चालकज्यूलाई पनि धन्यवाद दिन चाहन्छु, उहाँले मेरो अहिलेको निम्ति समय जुन दिनुभएको छ। आउनुहोस्, म तपाईँहरूलाई आजको वचनमा लिएर जानेछु। तपाईँहरू म सँगसँगै खोल्न सक्नुहुन्छ हिब्रूको पुस्तक 4 अध्याय। अनि हामी स्क्रिनमा पनि देख्न सक्छौँ, स्क्रिनमा पनि आउँछ। म चाहिँ हिब्रू 4 अध्यायको चाहिँ 1 देखि 11 पदसम्म चाहिँ तपाईँहरूको बिचमा म वाचन गरिदिनेछु। तपाईँहरूले ध्यान दिएर सुन्नुहोला। यहाँनिर हिब्रू 4 अध्यायको शीर्षकमा छ परमेश्वरका जनहरूलाई सबातको विश्राम। यस कारण परमेश्वरको विश्राममा प्रवेश पाउने प्रतिज्ञा छँदाछँदै हामी होसियार रहौँ र तिमीहरूमध्ये कोही पनि त्यस प्रतिज्ञादेखि वञ्चित नहोस्, किनकि हामीलाई पनि तिनीहरूलाई झैँ सुसमाचार प्रचार गरिएको हो, तर सुनेको वचनले तिनीहरूलाई केही फाइदा भएन, किनकि सुन्नेहरूले विश्वासपूर्वक तिनलाई ग्रहण गरेनन्। किनकि हामी विश्वास गर्नेहरू चाहिँ त त्यस विश्राममा प्रवेश गर्छौँ जसो उहाँले भन्नुभएको छ। यसैले मैले आफ्नो क्रोधमा यसरी शपथ खाएँ, मेरो विश्राममा तिनीहरू कहिल्यै पस्ने छैनन्। यद्यपि उहाँका कार्यहरू संसारको उत्पत्तिदेखि नै पुरा भइसकेका थिए, किनकि उहाँले अरू कुनै ठाउँमा सातौँ दिनको विषयमा यस किसिमले भन्नुभएको छ, परमेश्वरले सबै कार्यहरूबाट सातौँ दिनमा विश्राम लिनुभयो। र फेरि यसै खण्डमा उहाँले भन्नुभयो, मेरो विश्राममा तिनीहरू कहिल्यै पनि कहिल्यै पस्ने छैनन्। कसै कसैलाई प्रवेश गर्न अझै बाँकी नै छ र तिनीहरू जसलाई अघि अघि सुसमाचार प्रचार गरेको थियो तिनीहरू आफ्ना अनाज्ञाकारिताले गर्दा पस्न सकेनन्। फेरि परमेश्वरले आज भनी एक दिन ठहराउनु भएको छ, जब उहाँले धेरै समयपछि दाउदद्वारा अघि भनेको कुरा फेरि भन्नुभयो, आज तिमीहरूले उहाँको शब्द सुन्यौ भने तिमीहरूका हृदय कठोर नपार, किनकि यहोशूले तिनीहरूलाई विश्राम दिएका भए त परमेश्वरले पछिबाट अर्को दिनको विषयमा भन्नुहुने थिएन। यसकारण परमेश्वरका जनहरूका निम्ति सबातको विश्राम बाँकी नै छ, किनकि परमेश्वरको विश्राममा प्रवेश गर्ने जोसुकैले पनि आफ्नो परिश्रमदेखि विश्राम गर्छ, जसरी परमेश्वरले आफ्नो परिश्रमदेखि विश्राम लिनुभयो। 11, यसकारण हामी त्यस विश्राममा प्रवेश गर्नलाई प्रयत्न गरौँ र त्यस्तै किसिमको अनाज्ञाकारिताद्वारा कोही पनि पतित नहोस्। आमेन। अनि हामीले यहाँनिर हिब्रू 4 अध्यायलाई हेऱ्यौँ भनेदेखि यहाँनिर परमेश्वरका जनहरूलाई सबातको विश्राम भनेर यहाँनिर शीर्षकमा वचन दिएको छ। त्यसकारण आजको वचनको शीर्षक रहेको छ विश्राम। अनि यही शीर्षकमा रहेर म तपाईँको बिचमा आजको वचन बोल्नेछु। हामीले बाइबलमा 3 किसिमको विश्रामको बारेमा उल्लेख गरेको पाउँछौँ। विश्राम चाहिँ मानिसको लागि हो, किनकि परमेश्वरलाई विश्रामको आवश्यकता पर्दैन। हामीले भजन सङ्ग्रह 121:4 हेऱ्यौँ भने त्यहाँनिर वचनले भन्दछ, तिमीहरूलाई रक्षा गर्ने परमप्रभु उहाँ न त कहिल्यै उघ्नुहुन्छ न त कहिल्यै सुत्नुहुन्छ। परमेश्वरलाई चाहिँ विश्रामको आवश्यकता चाहिँ पर्दैन। विश्राम चाहिँ मानिसको लागि हो, किनकि परमेश्वरलाई विश्रामको आवश्यकता पर्दैन। शारीरिक अनि 3 किसिमको विश्राम मध्येमा चाहिँ पहिलो चाहिँ शारीरिक विश्राम रहेको छ। अनि हामीले हिब्रू 4:4 हेऱ्यौँ भने त्यो कुरा चाहिँ यहाँनिर पाउँछौँ। यहाँनिर हिब्रू 4:4 भन्छ, किनकि उहाँले अरू कुनै ठाउँमा सातौँ दिनको विषयमा यस किसिमले भन्नुभएको छ, परमेश्वरले सबै कार्यहरूबाट सातौँ दिनमा विश्राम लिनुभयो। अनि मैले यहाँनिर चाहिँ पहिलो चाहिँ शारीरिक विश्रामको बारेमा चाहिँ लेखेको छु। शारीरिक विश्राम शरीरको थकान मेटाउनु गर्ने विश्राम वा निन्द्रालाई बुझाउँदछ। यदि हामी दिनभरि काम गरेर रातिमा विश्राम गर्दैनौँ भने हाम्रो शरीर अस्वस्थ हुन्छ र हामी बिरामी पर्छौँ। त्यसैले शारीरिक विश्राम हामीलाई हरेक दिन चाहिन्छ। अनि परमेश्वरले पनि यावत सबै कुरा सृष्टि गरिसक्नु भएपछि उहाँले छैटौँ दिनमा ती सबै कामहरू गर्नुपछि सातौँ दिनमा चाहिँ उहाँले विश्राम लिनुभयो भनेर यहाँनिर उत्पत्ति 2:2 र 3 पनि हामी त्यो पाउँछौँ। विशेष गरी विश्राम चाहिँ मानिसहरूको निम्ति दिएको हो अनि शारीरिक विश्राम चाहिँ हाम्रो शरीरको निम्ति हो। जसरी दिनमा 24 घन्टा हुन्छ अनि 8 घन्टा चाहिँ काम गर्नको लागि हो, 8 घन्टा चाहिँ विश्राम गर्नको लागि हो, 8 घन्टा चाहिँ परिवार र परमेश्वरसँग बिताउने समय हो। दोस्रो चाहिँ आत्मिक विश्राम हो। हामीले हिब्रू 4:3 कलाई हेऱ्यो भनेदेखि त्यो कुरा चाहिँ उल्लेख भएको पाउँछौँ। म चाहिँ यहाँनिर पढिदिनेछु, किनकि हामी विश्वास गर्नेहरू चाहिँ त त्यस विश्राममा प्रवेश गर्छौँ। आमेन। यो चाहिँ आत्मिक विश्राम हो। अनि हामीले मत्ती 11:28-30 पदमा पनि यो कुरा हामी चाहिँ प्रष्ट लेखेको पाउँछौँ। आत्मिक विश्राम चाहिँ आत्माको लागि येशू ख्रीष्टमा विश्वास गरेर पाउने विश्राम हो। विशेष गरी पापको बोझबाट पाउने विश्राम आत्मिक विश्राम हो। अनि हामीले मत्ती 11:28-30 पदमा चाहिँ हेऱ्यो भनेदेखि परमेश्वरले संसारका सबै मानिसहरूलाई जसले उहाँमाथि विश्वास गरेका छैनन्, जसले उहाँको उद्धार र मुक्तिलाई चाखेका छैनन्, जो पापको बोझले दबेका, कायल भएका, चिन्ता र फिक्रीको बन्धनमा परेका, विभिन्न समस्याहरूको बन्धनमा परेकाहरूलाई आत्मिक विश्रामको निम्ति परमेश्वरले मत्ती 11:28-30 पदमा चाहिँ अनुग्रही निम्तो चाहिँ दिनुहुन्छ। अनि आत्मिक विश्रामको उद्देश्य चाहिँ परमेश्वरसँगको सम्बन्धमा निरन्तर रहनु, उहाँसँगको सङ्गतिमा सहभागी हुनु चाहिँ आत्मिक विश्राम हो। अनि अर्को तेस्रो चाहिँ अनन्त विश्राम। विशेष गरी हिब्रू 4 अध्यायको 1-11 पदमा चाहिँ यही अनन्त विश्रामको विषयमा जोड दिएको छ। हामीले यहाँ हिब्रू 4:9-11 अघि भर्खरै हामीले पढ्यौँ। प्रकाश 14:13लाई पनि हामी हेरौँ। प्रकाश 14:13 पद म तपाईँहरूको बिचमा पढिदिन चाहन्छु। यहाँ यसो लेखेको छ, अनि स्वर्गबाट यस्तो आवाज आएको, यस्तो आवाज मैले सुने, यो लेख, अब प्रान्त प्रभुमा मर्नेहरू धन्यका हुन्। आत्मा भन्नुहुन्छ, हो तिनीहरूले आफ्नो परिश्रमबाट आराम पाउनेछन्, किनकि तिनीहरूका काम तिनीहरूको पछि लाग्नेछन्। आमेन। अनि यो चाहिँ अनन्त विश्रामको विषयमा बताइएको छ। अनन्त विश्राम चाहिँ उहाँमाथि विश्वास गर्ने सबैजना शारीरिक मृत्यु पश्चात स्वर्गमा पाउने विश्राम हो। अनि त्यो अनन्त विश्राम चाहिँ हामी शरीरमा यो संसारलाई चाहिँ हामीले शरीरमा छोडिसकेपछि अनि हाम्रो उद्देश्य चाहिँ उहाँको त्यो अनन्त विश्राममा प्रवेश गर्नु हो। परमेश्वरको महान योजना चाहिँ उहाँले सृष्टि गर्नुभएका सबै मानिसहरू उहाँको विश्राममा सहभागी हुन् भन्ने हो। तर सुरुका मानिस आदम र हव्वाद्वारा उहाँको विश्राम भङ्ग भएको थियो, कारण अनाज्ञाकारिता, आज्ञा उल्लङ्घन। अनि जब आदम र हव्वाले उनीहरूको अनाज्ञाकारिताको कारण जुन परमेश्वरसँग हाम्रो विश्राम भङ्ग भयो, त्यसै कारण परमेश्वरले फेरि पनि मानिसहरूले उहाँको अनन्त विश्राममा प्रवेश गर्नको लागि येशू ख्रीष्ट मार्फत त्यो ढोका खोलिदिनु भयो, जसले गर्दा हामीले उहाँको सुसमाचार सुन्यौँ, सुन्न पायौँ, उहाँलाई ग्रहण गऱ्यौँ र उहाँमाथि विश्वास गऱ्यौँ। अब हामी उहाँको अनन्त विश्राममा प्रवेश गर्नेछौँ भन्ने आशा गर्दछौँ। यहाँनिर हिब्रू 4:3 कले पनि त्यही कुरालाई चाहिँ प्रकट गर्दछ। विशेष गरी हिब्रू 4 अध्यायमा चाहिँ जोड दिएको विषय चाहिँ अनन्त विश्राममा प्रवेश हुनबाट वञ्चित नहोस् भनेर हामीलाई चाहिँ चेतावनी दिएको छ। हामीले 4:1 पदलाई हेरौँ, हिब्रू 4:1लाई। यहाँनिर हिब्रू 4:1 यसरी भन्दछ, यसकारण परमेश्वरको विश्राममा प्रवेश पाउने प्रतिज्ञा छँदाछँदै हामी होसियार रहौँ र तिमीहरूमध्ये कोही पनि त्यस प्रतिज्ञादेखि वञ्चित नहोस्। हामीलाई चाहिँ त्यो अनन्त विश्राममा प्रवेश गर्नबाट चाहिँ वञ्चित नहोस् भनेर यहाँनिर चाहिँ चेतावनी दिएको छ हिब्रू 4:1 पदमा। अनि हामीले बाइबलमा हेऱ्यौँ भनेदेखि अनन्त विश्रामको प्रतिरूप चाहिँ इजरायलीहरूलाई मिश्रको दासत्वबाट छुटकारा दिएर परमेश्वरले कनान देशमा लाने प्रतिज्ञा गर्नुभयो। तर इजरायलीहरू कनान देशमा अर्थात् अनन्त विश्राममा प्रवेश गर्नबाट वञ्चित भए। अनि हिब्रू 4:3 अनि 4:5 यही कुरा त्यहाँनिर प्रस्ट्याउँदछ। म 4:5 पढिदिनेछु। फेरि यसै खण्डमा उहाँले भन्नुभयो, मेरो विश्राममा तिनीहरू कहिल्यै पस्ने छैनन्। जसरी इजरायलीहरूले प्रतिज्ञा गरेको देश कनानमा लाने परमेश्वरले प्रतिज्ञा गर्नुभएको, तर तिनीहरू चाहिँ कनान देशमा प्रवेश गर्न पाएनन्। तिनीहरू चाहिँ अनन्त विश्राममा प्रवेश गर्नबाट वञ्चित भए। हामीले व्यवस्था 1:26 देखि 39सम्म अध्ययन गऱ्यौँ भने मोसासँग 6 लाख इजरायलीहरू प्रतिज्ञाको देशमा यात्रा गर्ने क्रममा मोसा लगायत धेरैजना प्रवेश गर्न पाएनन्। तर त्यहाँनिर नुनको छोरा यहोशू, यपुन्नेको छोरा कालेब र तिनीहरूका बालबच्चा जो निर्दोष थिए तिनीहरूले मात्र प्रतिज्ञाको देशमा प्रवेश गरे। हामीले यदि व्यवस्था 1लाई हामी त्यहाँनिर हेऱ्यौँ भनेदेखि 26 देखि 39सम्म चाहिँ त्यहाँ यो कुरा चाहिँ पाउँछौँ, जसमा चाहिँ इजरायलीहरू कनान देशमा प्रवेश गर्नबाट चुके, तर त्यहाँनिर केही व्यक्ति मात्र प्रवेश गरेका छन्, जबकि 6 लाख मानिसहरू कनान देशको यात्रामा हिँडेका थिए। अनि हामीलाई उहाँको अनन्त विश्राममा प्रवेश हुनबाट रोक्ने बाधाहरू छन्। म त्यो बाधाहरू तपाईँको बिचमा चाहिँ भन्नेछु। हामीलाई अनन्तको विश्राममा प्रवेश गर्नबाट बाधा ल्याउने कुराहरू, पहिलो चाहिँ अनाज्ञाकारिता हो। हिब्रू 4:6। कसै कसैलाई प्रवेश गर्न अझै बाँकी नै छ र तिनीहरू जसलाई अघि अघि सुसमाचार प्रचार गरेको थियो तिनीहरू आफ्ना अनाज्ञाकारिताले गर्दा पस्न सकेनन्। अनाज्ञाकारिताले गर्दाखेरि उनीहरू चाहिँ अनन्त विश्राममा प्रवेश गर्न सकेनन्। त्यसकारण हामी पनि त्यो अनन्त विश्राममा प्रवेश गर्नबाट वञ्चित नहौँ, किनभने अनाज्ञाकारिताले हामीलाई चाहिँ उहाँको विश्राममा प्रवेश गर्नबाट रोक्दछ। त्यसकारण हामी चाहिँ अनाज्ञाकारिता चाहिँ नबनौँ। म यहोशू 5:6 पढ्न चाहन्छु। यहोशू 5:6 यसरी लेखेको छ, इजरायलीहरूले परमप्रभुको आज्ञा नमानेका उनीहरूले मिश्र देशबाट निस्केर आएका सारा मानिसहरू अर्थात् योद्धाहरू नष्ट नभएसम्म तिनीहरू उजाड स्थानमा 40 वर्ष हिँड्दै रहे, किनभने तिनीहरूका पिता पुर्खालाई दुध र मह बग्ने देश दिनेछु भनी प्रतिज्ञा गर्नुभएको देशमा म तिनीहरूलाई देख्न दिन्न भनेर परमप्रभुले प्रण गर्नुभएको थियो। किनकि उनीहरूले चाहिँ अनाज्ञाकारिताले गर्दाखेरि चाहिँ परमेश्वरले त्यो देशमा चाहिँ प्रवेश गर्न दिनु भएन। हामीले हिब्रू 3:18 पनि हेऱ्यौँ भनेदेखि यो कुरा चाहिँ हामी पाउँछौँ। हिब्रू 3:18 यहाँनिर यसरी लेखेको छ, आज्ञा नमान्नेहरूले उहाँको विश्राममा कहिल्यै पस्न पाउने छैनन् भनी उहाँले शपथ खानुभएको होइन र? किनभनेदेखि अनाज्ञाकारीलाई चाहिँ उहाँको विश्राम अथवा उहाँको राज्यमा प्रवेश गर्न एलाउड छैन। अनि हामी पहिलो कोरिन्थी 6:9 र 10 पनि यो कुरा चाहिँ हामी पाउँछौँ। पहिलो कोरिन्थी 6:9 र 10। म यहाँनिर वाचन गरिदिनेछु। पहिलो कोरिन्थी 6:9 र 10। अधर्मीहरू परमेश्वरको राज्यको हकदार हुँदैन भन्ने के तिमीहरूलाई थाहा छैन? धोका नखाऊ। अनैतिकहरू, मूर्तिपूजकहरू, व्यभिचारीहरू, समलिङ्गीहरू, पुरुषगामीहरू, चोरहरू, लोभीहरू, मतवालाहरू, निन्दा गर्नेहरू, लुटाहरू परमेश्वरको राज्यको हकदार हुने छैनन्। अनि परमेश्वरप्रतिको अनाज्ञाकारिता नै उहाँको विरुद्धको पाप हो, जसले गर्दा हामीलाई चाहिँ उहाँको अनन्त विश्राममा प्रवेश गर्नबाट चाहिँ बाधा पुर्याउँछ। अनि दोस्रो हृदयको कठोरता। पहिलो चाहिँ अनाज्ञाकारिता भने दोस्रो चाहिँ हृदयको कठोरता। हामी हिब्रू 4:7 यो कुरा उल्लेख भएको पाउँछौँ। त्यसै गरी एफिसी 4:18 म तपाईँको बिचमा चाहिँ अध्ययन गर्न चाहन्छु। एफिसी 4:18। यहाँनिर एफिसी 4:18 यसरी लेखेको छ, तिनीहरूका हृदयको कठोरताले ल्याएको तिनीहरूका अज्ञानताको कारणले तिनीहरू परमेश्वरको जीवनदेखि बिराना भएका छन् र तिनीहरूको समझ अन्धकारले भरिएको छ। अनि हृदयको कठोरताको कारण परमेश्वरको जीवनदेखि बिराना हुनु भनेको उहाँको अनन्त विश्राममा प्रवेश गर्न नपाउनु हो। अनि तेस्रो छ अशुद्धता, घृणित कामहरू, झुट। प्रकाश 21:27 हामी हेरौँ। प्रकाश 21:27 यसरी लेखेको छ, तर थुमाका जीवनको पुस्तकमा नाउँ लेखेकाहरू बाहेक कुनै अशुद्ध कुरा, घृणित काम गर्ने, झुट बोल्ने कुनै किसिमले पनि त्यसभित्र पस्ने छैन। अनि यदि हामी अशुद्ध काम गर्छौँ, घृणित कामहरू गर्छौँ, हामी झुट बोल्छौँ भनेदेखि हामीलाई उहाँको अनन्त विश्राममा प्रवेश गर्नलाई चाहिँ बाधा ल्याउँछ। अनि विशेष गरी हिब्रू 4:11 पदमा चाहिँ हामीलाई उहाँको अनन्त विश्राममा प्रवेश गर्नको निम्ति प्रोत्साहन दिएको छ। त्यसकारण हामी उहाँको अनन्त विश्राममा प्रवेश गर्ने प्रयत्न गर्नुपर्छ। म हिब्रू 4:11लाई तपाईँको बिचमा वाचन गरिदिन चाहन्छु। 11 पदले भन्दछ, यसकारण हामी त्यस विश्राममा प्रवेश गर्न प्रयत्न गरौँ र त्यस्तै किसिमको अनाज्ञाकारिताद्वारा कोही पनि पतित नहोस्। हामी चाहिँ उहाँको अनन्त विश्राममा प्रवेश गर्ने चाहिँ प्रयत्न गर्नुपर्छ। उहाँको अनन्त विश्राममा प्रवेश गर्नको लागि परमेश्वरको आज्ञाहरू पालन गर्नुपर्छ। प्रकाश 14:12 र 13 हामी यो कुरा पाउँछौँ। अनन्त विश्राममा प्रवेश गर्नको लागि उहाँको आज्ञाहरू पालन गर्नुपर्छ। प्रकाश 14:12 र 13 यसरी लेखेको छ, परमेश्वरका आज्ञाहरू पालन गर्ने र येशूमाथि विश्वास राख्ने सन्तहरूको धैर्य धारण यसैमा छ। अनि स्वर्गबाट आएको यस्तो आवाज मैले सुनेको, लेख, अब उपरान्त प्रभुमा मरेर धन्यको आत्मा भन्नुहुन्छ, हो तिनीहरूले आफ्नो परिश्रमबाट आराम पाउनेछन्, किनकि तिनीहरूको काम तिनीहरूको पछि लाग्नेछन्। यदि हामी परमेश्वरप्रति आज्ञाकारी भयो भनेदेखि हामी त्यो अनन्त विश्राममा हामी चाहिँ प्रवेश गर्नेछौँ। यदि हामी अनाज्ञाकारी हुन्छौँ भनेदेखि हामीलाई चाहिँ त्यो अनन्त विश्राममा प्रवेश गर्नबाट चाहिँ बाधा पुर्याउँछ। उहाँमाथि विश्वास गर्नुपर्छ, किनभनेदेखि इजरायलीहरूले उहाँमाथि चाहिँ विश्वास नगरेको कारण चाहिँ कनान देशमा चाहिँ प्रवेश गर्न पाएनन्। उहाँमा चाहिँ भरोसा गर्नुपर्छ। व्यवस्था 1:32, 34 र 35 पाठ गर्न चाहन्छु। व्यवस्था 1:32, 34, 35 म यहाँनिर वाचन गर्नेछु। त्यसो भए तापनि तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरमाथि भरोसा राखेनौ। इजरायलीहरू चाहिँ परमेश्वरमाथि भरोसा नराखेको कारण प्रतिज्ञाको देशमा प्रवेश गर्न पाएनन्। तर हामीले चाहिँ परमेश्वरमाथि भरोसा गर्नुपर्छ। 34 तिमीहरूका गनगन सुनेर परमप्रभु क्रोधित हुनुभयो अनि यसो भनेर प्रण गर्नुभयो। अनि उनीहरू चाहिँ गनगन गरेको कारण पनि प्रतिज्ञाको देशमा प्रवेश गर्न पाएनन्। हामी चाहिँ गनगन नगरौँ। यदि हामी गनगन गर्छौँ भनेदेखि हामी पनि उहाँको अनन्त विश्राममा प्रवेश गर्नबाट वञ्चित हुन्छौँ। 35 यस दूषित पुस्ताको एकजनाले पनि मैले तिमीहरूका पिता पुर्खालाई दिन्छु भनी प्रतिज्ञा गरेको त्यो देश, त्यो असल देश देख्ने छैन। उनीहरूले चाहिँ परमेश्वरको विरुद्धमा पाप गरे, परमेश्वरको विरुद्धमा गनगन गरे, उहाँलाई विश्वास गरेनन्, जबकि परमेश्वरले तिनीहरूलाई चाहिँ दिनमा बादलको खाँचो बनेर रातमा चाहिँ आगोको ज्वाला बनेर अगुवाई गर्नुभयो। लाल समुद्र दुई भाग बनाएर सुक्खा भूमिमा तिनीहरूलाई चाहिँ पार गराउनु, तर पनि उनीहरूले चाहिँ परमेश्वरमाथि चाहिँ त्यो विश्वास र भरोसा गर्न सकेनन् अनि गनगन गरे। त्यस कारण उनीहरू चाहिँ प्रतिज्ञाको देशमा प्रवेश गर्न पाएनन्। त्यस कारण हामी हाम्रो जीवनमा चाहिँ यी सबै कुरा हामीले चाहिँ त्याग्नुपर्छ ताकि हामी उहाँको अनन्त विश्राममा प्रवेश गर्न सकौँ। हामीमा नम्र हृदय हुनुपर्छ। भजन सङ्ग्रह 37:11 पदमा हामी हेऱ्यौँ भनेदेखि त्यो कुरा पाउँछौँ। भजन सङ्ग्रह 37:11। भजन सङ्ग्रह 37:11 यसरी भन्दछ, तर नम्रहरूले देश अधिकार गर्नेछन् र ठुलो शान्ति उपभोग गर्नेछन्। अनि जब हामी नम्र हुन्छौँ, जसरी यहाँ भजन सङ्ग्रह 37:11 भने जस्तै हामी चाहिँ उहाँको अनन्त विश्राममा चाहिँ हामी प्रवेश गर्न पाउनेछौँ। मत्ती 18:3 र 4 पनि हामी हेरौँ। मत्ती 18:3 र 4। साँच्चै म तिमीहरूलाई भन्दछु, मन परिवर्तन भएर तिमीहरू साना बालकहरू जस्ता भएनौ भने कहिल्यै स्वर्गको राज्यमा पस्ने छैनौ। जसले यो सानो बालक जस्ता आफूलाई नम्र तुल्याउँछ, त्यही स्वर्गको राज्यमा सबैभन्दा महान हुनेछ। आमेन। त्यसकारण हामी चाहिँ नम्र हुनुपर्छ अनि हामी पवित्र र शुद्ध हुनुपर्छ। उहाँको अनन्त विश्राममा प्रवेश गर्नको लागि हामी पवित्र र शुद्ध हुनुपर्छ। व्यवस्था 14:2 हामी यो कुरा पाउँछौँ। व्यवस्था 14:2 पद, किनकि तिमीहरू त परमप्रभु आफ्ना परमेश्वरका लागि एक पवित्र जाति हो। परमप्रभुले पृथ्वीमा भएका समस्त मानिस जातिबाट तिमीहरूलाई नै आफ्नो अमूल्य सम्पत्ति हुनलाई चुन्नु भएको छ। त्यसकारण हामी चाहिँ पवित्र हुनुपर्छ, हामी चाहिँ शुद्ध हुनुपर्छ। मत्ती 5:8 अनि 5:48 हेरौँ। मत्ती 5:8, धन्य शुद्ध हृदय हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। अनि जब हाम्रो हृदय शुद्ध हुन्छ, हामी शुद्ध हुन्छौँ, हामी परमेश्वरलाई देख्नेछौँ, हामी उहाँको अनन्त विश्राममा चाहिँ प्रवेश गर्नेछौँ। म मत्ती 5:48 पनि तपाईँहरूको बिचमा वाचन गर्न चाहन्छु। 48ले यसरी भन्छ, यसकारण जस्तो तिमीहरूका स्वर्गमा हुने पिता सिद्ध हुनुहुन्छ, तिमीहरू पनि त्यस्तै सिद्ध हुनुपर्छ। अनि हामी चाहिँ पवित्र र सिद्ध हुनुपर्छ। उहाँको अनन्त विश्राममा प्रवेश गर्नको लागि परमेश्वरको आज्ञाहरू पालन गर्नु पर्यो। हामीले उहाँमाथि भरोसा गर्नु पर्यो, हामी नम्र हुनु पर्यो अनि पवित्र र शुद्ध हुनु पर्यो। अनि आजको वचनको निष्कर्ष रहेको छ, साँचो विश्राम परमेश्वर मात्र पाइन्छ। मत्ती 11:28 देखि 30 पद। किनभनेदेखि येशू ख्रीष्टले चाहिँ हामीलाई चाहिँ साँचो विश्राम दिनको निम्ति चाहिँ बोलाउनु भयो। अनि हामी जतिले विश्वास गऱ्यौँ, हामी चाहिँ उहाँको विश्राममा छौँ। तर जसले उहाँलाई विश्वास गरेका छैनन्, तिनीहरू सबैलाई पनि परमेश्वरले आफ्नो अनुग्रह निम्ति चाहिँ दिनुहुन्छ। त्यसकारण परमेश्वरको सुसमाचार जसरी हामीलाई प्रचार गरियो, अनि अरूहरूको लागि पनि प्रचार गरिन्छ, ताकि मानिसहरूले विश्वास गरून् र उहाँमा साँचो विश्राम पाउन्। यशैया 32:18 म पढ्न चाहन्छु। अनि यशैया 32:18 भन्दछ, मेरो प्रजा चाहिँ शान्तिको वासस्थान, सुरक्षित घरहरू र हल्ला नहुने विश्रामका ठाउँहरूमा बस्नेछन्। आमेन। अनि भजन सङ्ग्रह 62:1 पनि म पढ्न चाहन्छु। भजन सङ्ग्रह 62:1 भन्दछ, मेरो प्राणले परमेश्वर मात्र विश्राम पाउँछ, उहाँबाट नै मेरो उद्धार आउँछ। आमेन। अनि आजको वचनको शीर्षक रहेको थियो विश्राम, जसमा चाहिँ मैले तीन किसिमको विश्रामको बारेमा तपाईँहरूको बिचमा मैले प्रस्तुत गरेँ: शारीरिक विश्राम, आत्मिक विश्राम अनि अनन्त विश्राम। विशेष गरी हिब्रू 4 अध्यायको 1 देखि 11 पदमा चाहिँ उहाँको अनन्त विश्राममा प्रवेश गर्नलाई हाम्रो चाहिँ प्रोत्साहन, चेतावनी र प्रोत्साहन दिएको छ। त्यसकारण हामी चाहिँ उहाँको अनन्त विश्राममा प्रवेश गर्नबाट चाहिँ नचुकौँ, तर हामी उहाँको अनन्त विश्राममा प्रवेश हुनको लागि चाहिँ हामी प्रयत्न गरौँ। त्यसकारण हामीले चाहिँ उहाँको आज्ञाहरू पालन गर्दै, उहाँमा भरोसा गर्दै, नम्र हुँदै, पवित्रता र शुद्धमा जीवन जिउँदै उहाँको विश्राममा चाहिँ प्रवेश गर्ने प्रयत्न गरौँ। अनि विशेष गरी आजको वचन तपाईँहरूले ध्यान दिएर सुनिदिनु भएको तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु। परमेश्वरले तपाईँहरू सबैजनालाई आशिष दिनुभएको होस्। फेरि पनि यहाँहरू सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह। अनि बाँकी समय चाहिँ हाम्रो सञ्चालक।